नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। म माधव भूषाल। शिक्षालय कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्छौँ। यो बागमती टेलिभिजनको महत्त्वपूर्ण अभियान हो। हामी यो अभियानमा जोडिएका छौँ जो शिक्षाभित्र रहेका विकृतिहरूलाई नाश गर्नुपर्छ, त्यसलाई नष्ट पार्नुपर्छ र असल सभ्यता अथवा शिक्षामा एउटा सभ्यताको हामीले प्रादुर्भाव गर्न सक्नुपर्छ। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म देखिएका विविध गतिविधिहरूलाई हामीले चिरफार गरेर प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी यही विषयवस्तुसँग सम्बन्धित रहन्छौँ, अर्थात् शिक्षकहरूसँग सम्बद्ध रहेर शिक्षकहरूको सम्पूर्ण गतिविधिहरू, उहाँहरूका विविध प्रकारका मागहरूलाई नेतृत्व गर्नुहुने विशिष्ट व्यक्तित्व र विशिष्ट पदमा रहनुहुने शिक्षक महासङ्घ नेपालका केन्द्रीय महासचिव आदरणीय लक्ष्मी किशोर सुवेदी हामीमाझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्कार।
यहाँहरू लामो समयदेखि जुन किसिमको यो पेसागत हकहितका लागि भनेर अगाडि बढ्नुभयो, तर हकहितका लागि अगाडि बढ्दै गर्दाखेरि जुन किसिमका आवाजहरू पछिल्लो समयमा शिक्षकहरूले उठाउनुभयो र यहाँहरू पनि त्यसको नेतृत्व गरेर अगाडि बढ्नुभयो, तर बीचमा यहाँहरूले आन्दोलन छोडेर जानुभयो, घात गर्नुभयो भन्ने किसिमका आवाजहरू शिक्षकहरूबाट आए, यसलाई यहाँहरूले कसरी लिनुहुन्छ?
त्यो बुझाइमा फरक आएको हो, त्यस्तो कुरा होइन। कुनै पनि पेसागत संस्थाले आन्दोलन गरिसकेपछि निश्चित मागहरू राखेर आन्दोलन गरिएको हुन्छ। कुनै न कुनै बिन्दुमा पुगेर त राज्यसँग हामी सम्झौतामा पुग्नुपर्ने नै हुन्छ र आन्दोलनका महत्त्वपूर्ण मागहरूलाई सम्बोधन गरेर नै हामी सम्झौतामा पुगेका हुन्। यद्यपि केही साथीहरूले त्यो कुरा हामीले खोजे अनुसार, हामीले भनेअनुसार पुगेन भनेर विमति राख्नु भएको थियो। लोकतन्त्रमा विमति राख्ने कुरालाई हामीले सहजै मान्नुपर्छ।
विमति राख्नुभयो उहाँहरूले, तर उहाँहरूले विमति राख्दै गर्दा उहाँहरूकै भनाइलाई हामीले इङ्गित गर्दै गर्दा उहाँहरूका विचारहरूलाई तपाईँहरूले सँगै समेटेर सँगसँगै मुद्दालाई हल गराउन सक्नुहुन्थ्यो होला नि त। फेरि राहत शिक्षकहरू भनेर फेरि सडकमा त्यत्रो दिनसम्म पछिल्लो समय पनि आन्दोलन गर्नुपर्ने परिदृश्य पक्कै पनि रहन्थेन होला।
होइन, उहाँहरूलाई त हामीले वार्तामै लगाएको थियौँ, हामीसँगै वार्तामा हुनुहुन्थ्यो। वार्ताबाट जो साथी वार्तामा जानुभएको थियो उहाँ साथी केही नभनिकन त्यहाँबाट निस्कनुभयो। हामीले त खासमा उहाँ निस्कनु भएको चाल समेत पाएनौँ। तर जब राज्य र हामी बीच वार्तामा हामी बस्छौँ भने वार्ता गरिरहेका दुवै पक्षले गम्भीर भएर जिम्मेवार भएर अगाडि जानुपर्छ। थुप्रै माग मुद्दाहरू हामीसँग थिए, ती थुप्रै माग मुद्दाहरूलाई हामीले हेरेर विचार गरेर सबै आबद्ध सम्बद्ध संस्थाहरू, अरू स्टेक होल्डर पनि, अरू सरोकार समूहहरू सहित भरेर हामीले सम्झौता गरेर आयौँ। राज्यले खास गरिकन उहाँले विमति राख्नु भएको आन्तरिकको प्रतिशतमा हो। राज्यले 50% प्रस्तावित गरेको थियो अहिलेको ऐनको मस्यौदामा, विधेयकमा भनौँ, त्यो कुरालाई हामीले 75% लानुपर्छ भनेर सहमति गरेर आएका हौँ। 75% पुगेन, 100% हुनुपर्छ भन्ने साथीहरूको माग रह्यो।
तर लक्ष्मी सर, विशेष गरेर तपाईँहरूले सडकमै छोडेर त हिँड्नुभयो नि त, एक किसिमले भन्नुपर्दा।
होइन, सडकमा छोडेर भने वार्तामा त्यहाँ आएका मान्छे 1.25 लाख मान्छे वार्तामा जाने होइन। वार्तामा जाने भने नेतृत्व नै हो। अझ हामीले यसपालि यो नेतृत्वले के गरेको थियो भने सधैँ महासङ्घको नेतृत्व मात्रै वार्तामा जान्थ्यो, तर अहिले चाहिँ सबै सरोकार समूहलाई लिएर हामी वार्तामा गएका थियौँ। बरु वार्तामा चाहिँ उहाँ कुनै टुङ्गोमा नपुगी, न विमतिमा नोट अफ डिसेन्ट लेख्नुभयो, न के गर्नुभयो। वार्ताबाट चाहिँ उहाँ त्यत्तिकै हामीलाई पनि समेत थाहा नदिकन निस्कनु भएछ, हामीले त चालै पाएनौँ।
के छ अनि यो राहत शिक्षकहरू अथवा अन्य इसिडीके लगायतका शिक्षकहरू तपाईँहरूप्रति अलिकति रुष्ट हुनुको कारण चाहिँ के होला?
होइन, त्यस्तो कुरा होइन, रुष्ट भएको कुरा पनि गलत हो।
किन समेट्न सक्नु भएन त?
अहिले होइन, समेटेकै हो। अहिलेसम्म त्यो आन्दोलनको नेतृत्व गरेर त्यहाँ अघिसम्म कसले पुर्याएको? सुरुका अवधिदेखि हामीले सोचेर हेऱ्यौँ भने कति माग मुद्दाहरू सम्बोधन भएका छन्।
होइन, कुरा उठ्दै आउँदा अहिले स्ट्यान्डमा चाहिँ बसिदिएको भए, एउटा जुन किसिमको अडान शिक्षक महासङ्घले राखिदिएको भए शिक्षकहरू मात्रै नभएर सम्पूर्ण शिक्षा जगतको नै एउटा मुहार फेरिन्थ्यो भन्ने किसिमका आवाजहरू थियो। तर अलिकति त्यहाँनिर चाहिँ खुट्टा कमजोर गराउने, अलिकति लुलो गराउने काम चाहिँ शिक्षक महासङ्घले गर्यो भन्ने किसिमका आवाज छ नि त।
त्यो होइन, त्यो गलत बुझायो, गलत बुझायो। अनन्त सम्झौताविहीन आन्दोलन केही पनि हुँदैन। बन्दुक बोकेर आन्दोलनमा गएका मान्छेहरूले पनि लास्टमा सम्झौतामा प्रक्रियामा आउनु पर्यो भने हामी त गोली बन्दुक बोकेर आन्दोलनमा गएको थिएनौँ।
सम्झौता गर्नुपर्छ, एकदमै हो।
र कुनै पनि माग मुद्दा 100% पुरा भएर आन्दोलन टुङ्गिएको आजसम्मको कुनै पनि पेसागत आन्दोलन छैन।
शिक्षकले आफ्नो एउटा यो त विन विन हुन्छ कतिपय कुराहरू।
आन्दोलनमा केही न केही कुराहरू सम्झौतामा गएपछि केही कुराहरू थपिएर आउँछन्, केही कुरा हामीले चाहे जति पुग्दैनन्, होइन? त्यो हिसाबमा हामीले 50लाई 75 गरेर सम्झौता गरेका थियौँ। त्यसमा एउटा हामीले टेकेका थियौँ, के आधार टेकेका थियौँ भने अस्थायी शिक्षकहरूको समस्याको जुन ढङ्गबाट सम्बोधन गरेका थियो त्यो ढङ्गबाट सम्बोधन गर्नुपर्छ। नियमावली बनाउने कुरा पनि छ, त्यसमा पनि हामी केही कुराहरू हेर्न सक्छौँ भनेर हामीले त्यसमा सहमति गरेर आएको हो। तर त्यो सहमति पुगेन। 100% सबै कोटामा आन्तरिक हुनुपर्छ भनेर साथीले राय राख्नुभयो। साथीहरूले राखेको रायमा हाम्रो कुनै विमति छैन। सकेसम्म शिक्षकले बढी पाउन् भन्ने पक्षमा त हामी पनि छौँ, तर त्यो सम्झौतामा विमति राखेर अगाडि आउन पाउने हकप्रति पनि हामीले कुनै चुनौती दिएको छैनौँ। अन्त्यमा फेरि हामी नै
के छ यो पदाधिकारीहरूले अलिकति स्वार्थ पुरा गरे, वैयक्तिक स्वार्थ पुरा गरे भन्ने किसिमका आवाज पनि आयो नि, यसलाई त चिरेर जानुपर्छ त, वास्तवमा के हो तथ्य?
गलत, त्यो हुँदै हुँदैन होइन। त्यो पदाधिकारीको मात्रै कुरा होइन, त्यस्तो वैयक्तिक स्वार्थको कुनै कुरा छैन। फेरि त्यहाँ पदाधिकारी मात्रै वार्तामा गएको हो र पदाधिकारी त हामी जम्मा 4 जना थियौँ वार्तामा। त्यत्रो 20औं जनाको वार्तामा सबै आबद्ध संस्थाका अध्यक्षहरू हुनुहुन्थ्यो वार्तामा, सङ्घ सङ्गठनका अध्यक्षहरूलाई हामीले लिएर गएको थियौँ वार्तामा। त्यति भएन राहतका, इसिडीका, के अरे साबिक उच्च माविका, त्यसै गरिकन शिक्षण सिकाइ अनुदानका, छुट करारका सबै साथीहरू, सबै सरकार समूहलाई आजसम्म यसरी सबै सरकार समूहलाई लिएर गएर वार्तै भएको छैन। मलाई उदाहरण दिनु न, अहिलेसम्म अहिले ऐतिहासिक वार्ता गरेका थियौँ र ऐतिहासिक उपलब्धि पनि भएको छ।
भनेपछि यो एउटा ऐतिहासिक वार्ता हो।
तर एउटा कुरा के भन्छु भने उहाँहरूले 100% चाहेको, 100% माग गरेको, 100%मा सम्झौता नभएको कुरा चाहिँ सत्य हो। तर त्यो कतिखेर चाहिँ आन्दोलनप्रति कुठाराघात भयो भन्न मिल्थ्यो भने 50 प्रस्तावित हुँदै गर्दा 49, 40, 25तिर गएको भएछ।
त्यसलाई चाहिँ
तर 51 भयो भने पनि कुठाराघात भन्न पर्दैन, प्रोग्रेसै हो नि त्यो पनि। कति प्रोग्रेस भन्ने हो? 75मा गएर हामीले सहमति गरेको कुरालाई मैले असत्य भन्दिनँ।
के छ यो पछिल्लो यहाँहरूले 8वटा बुँदा 7वटा बुँदामा यहाँहरूले सहमति गर्नुभयो, पछाडि भएका उपलब्धिहरू अथवा उहाँहरूले गरेका जुन किसिमको आन्दोलन पछि पनि गर्नुभयो त्यसको अर्थपूर्णता कतिको देख्नुहुन्छ यहाँले, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर हजुर, होइन त्यसलाई चाहिँ म होइन त्यसमाथि म टिप्पणी गर्न चाहन्न।
त्यसलाई उपलब्धि भन्ने अथवा अनुत्पादक छ त्यो?
होइन, त्यसलाई मैले टिप्पणी होइन, त्यसलाई म टिप्पणी गर्न चाहन्न। त्यो सम्झौता गर्दै गर्दा नेपाल सरकारले शिक्षा महासङ्घ बिना वार्ता गर्दिनँ भनेर अडान लियो, हामी पनि त्यो वार्तामा गयौँ। यद्यपि उहाँहरूले आन्दोलन रह्यो नि, मैले नै हस्ताक्षर गरेको छु, पछिल्लोमा गरेको छु, अध्यक्षले गर्नुभएको छ, आबद्ध संस्थाका अध्यक्षहरूले गर्नुभएको छ।
यहाँहरूको उपस्थिति रह्यो कि रहेन पछिल्लो समय?
हामी कस्तो छ भने साथीहरूको हामीमाथि असन्तुष्ट हुने अधिकार साथीहरूलाई छ, हामीलाई विरोध गर्ने साथीहरूलाई अधिकार छ, तर साथीहरूमाथि असन्तुष्ट हुने र उहाँहरूलाई विरोध गर्ने अधिकार हामीलाई छैन, किनभने हामी नेतृत्वमा छौँ। त्यो कुरा म बुझ्छु।
सबैले तपाईँहरूलाई त मानेर पठाउनु भएको एक किसिमले।
त्यसैले हामीलाई विरोध गर्नेहरूका पनि नेता चाहिँ हामी नै हौँ। फेरि उहाँहरूको समस्याको समाधान खोजिदिने दायित्व पनि हामीसँग छ। त्यसैले त्यो गम्भीरता हामीले बुझेका छौँ। त्यसकारण त्यो असन्तुष्टिप्रति मलाई कुनै टिप्पणी छैन, मैले कुनै नराम्रो लिएको छैन। ती साथीहरूलाई पनि समेटेर अब ऐन बनाउँदै गर्दा अब अहिले ऐन
के छ यो जुन किसिमको यहाँहरूले?
संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पुगेको छ। त्यसमा सकेसम्म बढीभन्दा बढी मागहरूलाई समेटेर बढीभन्दा बढी मुद्दालाई समेटेर अघि जाने कुरामा हामी प्रतिबद्ध छौँ।
लक्ष्मी सर, के छ यो सम्झौताले शिक्षकहरू बीचमा रहेको विभेदलाई पूर्णतया निर्मूल पार्छ?
हजुर हजुर, पार्नुपर्छ, पार्नुपर्छ। त्यसैले त हामीले हेर्नु न, हामी के चाहन्छौँ भने देशभरि शिक्षा क्षेत्रमा दुई थरीका मान्छे मात्रै हुन्। दुई थरीका मान्छे भनेको एक प्रकारका सबै खालको सेवा शर्त सुविधा अहिलेको हामी स्थायी शिक्षकले जसरी पाएको छौँ ती जम्मै सेवा सुविधा पाउने खालका शिक्षक र त्यस्तै खालको सेवा शर्त सुविधा भएका विद्यालय कर्मचारी, हामी त्यो चाहन्छौँ। एकै प्रकारको सेवा शर्त सुविधा भएका शिक्षक र शिक्षकको जस्तै सेवा शर्त सुविधा पाउने विद्यालय कर्मचारीको परिकल्पना नेपाल शिक्षक महासङ्घको छ। त्यो दिशातिर लानका लागि अस्थायी प्रकृतिका सबै शिक्षकहरूलाई एउटै बुँदामा राखेर हामीले सम्झौता गरेका हौँ।
यो अब सेवा सुविधाका कुराहरू उठ्दै गर्दाखेरि निवृत्ति भरणका कुरा, जो 75 पछाडिका कुराहरू रहे, अगाडिका कुराहरू आए, यी विविध प्रकारका मुद्दाहरूलाई यहाँहरूले कसरी एउटै डालोमा हाल्ने कार्य गर्नुभयो?
अनि त्यसलाई हामीले के गरेका छौँ भने खासमा हाम्रो माग शिक्षा ऐन जारी गर्नभन्दा अगाडि स्थायी भएका सबै शिक्षकहरूलाई पुरानै प्रणाली अन्तर्गत सेवा सुविधा, पेन्सन, विशेष गरी अरू सेवा सुविधा त छँदैछ, पेन्सन हुनुपर्छ भन्ने नै हो हाम्रो माग, हाम्रो अडान पनि त्यही हो।
सेवा सुविधा प्राप्त गर्ने। सबैको मागै त्यही हो।
साथीहरूको अझै पनि हामी त्यसका लागि प्रयत्नशील छौँ, पहल गर्छौँ।
पहल त गर्नै पर्यो यसका लागि।
त्यसकारण त्यो हामी धेरै पेसागत संस्थाको इच्छा के हुन्छ भने सकेसम्म बढीभन्दा बढी पाइयोस्, तर हामीले चाहना गर्दैमा परिस्थिति निरपेक्ष भएर हामीले सोच्ने, विचार गर्ने गर्नु हुँदैन, परिस्थिति अनुकूल जानुपर्छ।
हक हितको।
त्यहाँ सम्झौता हुँदै गर्दा कहिले गर्ने के गर्ने भन्दा पनि निजामतीको हकमा जे गरेको छ त्यही गर्नुपर्छ भनेर सम्झौता भएको हो।
भनेपछि निजामती सरह।
अब निजामती ऐन पनि आउँछ, उहाँहरूको हकमा जे हुन्छ हाम्रो हकमा पनि त्यही हुन्छ भनेर हामीले सम्झौता गरेका छौँ। तर अझै पनि हामी के भन्छौँ भने ऐन आएको छैन, ऐन आउनभन्दा अगाडिकालाई सबैलाई एउटै प्रणाली अन्तर्गत लानुपर्छ भन्ने हाम्रो अडान यथावत छ।
के छ अब यो राज्यले शिक्षक पेसालाई अलिकति अझै बढी मर्यादित रूपले हेरिरहेको छैन र अझै बढी सम्मानित दृष्टिकोणबाट हेरेको छैन, अझै समाजले पनि हेर्ने दृष्टिकोण अझ अलिकति फरक छ। के छ यहाँनिर, कहाँनिर समस्या रह्यो? यहाँहरू त नेतृत्व पनि गरेर हिँड्नुभएको छ, मर्यादित पेसाका रूपमा समाजले हेर्ने दृष्टिकोणमा पनि एउटा अलिकति माथिल्लो दर्जाबाट हेर्ने दृष्टिकोण त्यो किसिमको बनाउनका लागि के छ यहाँहरूले चाल्ने कदम अबको कस्तो रहन्छ?
होइन, त्यसका लागि त सबभन्दा पहिले के हुनुपर्छ भने शिक्षण पेसा अन्य पेसाभन्दा आकर्षित गराउनुपर्छ। आकर्षित पेसा भयो भने के हुन्छ भने सबभन्दा जब मान्छे श्रम बजारमा जान्छ, पढेर निस्कन्छ, निस्कने बित्तिकै उसले के भनोस् भने तपाईँको चाहना के छ भन्दा म शिक्षक बन्छु भन्ने त्यो परिस्थिति सिर्जना गरौँ भने यो पेसा सम्मानित हुन्छ। र यो पेसालाई सम्मानित मर्यादित गर्न हाम्रा व्यवहारहरू पनि सम्मानित मर्यादित, हाम्रा काम कारबाहीहरू पनि सम्मानित मर्यादित हुन्छ। हाम्रो पाटोबाट पनि केही न केही जिम्मेवारी छ, तर मूल जिम्मेवारी कसको छ भने राज्यको जिम्मेवारी छ। यो पेसालाई युनिभर्सिटीबाट निक्लिँदै गरेको, विश्वविद्यालयबाट निक्लिँदै गरेको सबभन्दा राम्रो जनशक्ति, उत्कृष्ट जनशक्तिलाई शिक्षण पेसाप्रति, क्रिम मेन पावरलाई शिक्षण पेसाप्रति आकर्षित गर्ने प्रबन्ध गर्नुपर्छ।
ए ग्रेडको जनशक्ति,
त्यो प्रबन्ध के गर्न के गर्नुपर्छ भन्दा शिक्षण पेसाको सेवा शर्त सुविधा अन्य पेसाको तुलनामा राम्रो हुनुपर्छ।
यसका लागि यहाँहरूले पहल गर्नुभएको छ।
हामी त लागिरहेका छौँ,
यहाँहरूले निजामती सरह भन्ने किसिमका जुन किसिमका आधारहरू आएका छन् यसले चाहिँ आकर्षणको पेसा बन्छ भन्नेमा यहाँहरू हुनुहुन्छ।
होइन सरह भनेका छैनौँ, हामीले सम्झौतै गरेका छौँ। कम नहुने गरी भनेको बढी हुन पनि सक्ने हो। त्यहाँ हामीले हजुरले 2075 फागुन 9 गतेको सम्झौता हेर्नुभयो भने शिक्षकको सेवा शर्त सुविधा समान तहका निजामती सेवाका कर्मचारीको भन्दा कम नहुने गरी व्यवस्था गर्ने भनेर लेखिया छ कि कम नहुनु भने बढी हुन सक्ने हो नि त।
अनि यो स्थानीय तहलाई दिने अधिकारका बारेमा चाहिँ तपाईँहरूको आवाज के कसरी गएको छ त?
स्थानीय तहमा सम्पूर्ण रूपले हामीले धेरै मान्छेले भन्छन् शिक्षकहरू स्थानीय तह विरोधी भए, विरोध गरे। खासमा हामीले स्थानीय तहको विरोध गरेकै होइन। हामी होइन, जनताले चुनेर पठाएका प्रतिनिधिहरूको हामी एकदमै आदर गर्छौँ, एकदमै सम्मान गर्छौँ।
नेतृत्व कसले गर्योस् भन्ने
तर स्थानीय तहहरू, तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। गतचोटि सङ्घीय सरकारले विद्यालय कर्मचारी र बालकक्षाका शिक्षकको 15,000 तलब तोक्यो। त्यो तोकिएको मध्ये 8,000 म पठाउँछु, 7,000 तपाईँले थपिदिनु भन्दा अधिकांश स्थानीय तहले थप्न सकेनन् नि। अनि स्थानीय तहको आर्थिक अवस्था के छ? आर्थिक र एउटा प्राविधिक अवस्था विद्यालय तहलाई सञ्चालन गर्न सक्ने गरी तयार भएको छैन। त्यसैले सम्पूर्ण रूपले विद्यालयको तहको शिक्षा सञ्चालन गर्न स्थानीय तहहरू सक्षम छैनन् र दिनु हुँदैन भन्ने एउटा आधार। अर्को आधार, अहिले स्थानीय तहले अलिकति हक अधिकार अनुसूची 8 अनुसार प्रयोग गरेर सञ्चालन गर्दा पनि अधिकांश ठाउँमा स्थानीय तह र शिक्षकका संस्थाहरू र व्यक्तिगत रूपमा शिक्षकहरूसँग अनेक प्रकारका द्वन्द्व निर्माण भए र नेपालको शैक्षिक इतिहासमा सबभन्दा ज्यादा अदालतमा शिक्षकले हालेको मुद्दा यो कालखण्डमा छन्। भनेपछि व्यवहारले पनि यो ज्यादा सफल देखिएन। अनि तेस्रो आधार के हो भने हामीले अन्तर्राष्ट्रिय दृष्टान्तलाई हेर्नुपर्छ। म अभ्यासलाई हेरौँ, त्यो हेऱ्यौँ भने म सबै लगभग 30 सङ्घीय मुलुकमध्ये केही मुलुकको म उदाहरण दिन्छु, तर एउटा प्रश्न राख्छु, नेपाल बाहेक अर्को एउटा सङ्घीय मुलुक मलाई देखाइदिनुहोस् जहाँ सम्पूर्ण रूपले विद्यालयको तहको शिक्षा स्थानीय निकायलाई जम्मा लागेको होस्, म्युनिसिपल गभर्मेन्ट अथवा लोकल गभर्मेन्टलाई दिएको होस्, कहीँ पनि छैन।
अभ्यासलाई हेर्नुपर्छ, जिम्मा लगाएको भनेपछि यो अपवाद हो।
उदाहरण यो संविधान निर्माण गर्दा गरिएको त्रुटि हो।
म केही उदाहरण दिन्छु। विकसित देश भनिएका अमेरिका, क्यानाडा, अस्ट्रेलिया अरू पनि छन्, केही उदाहरण दिएँ। त्यहाँ हेऱ्यौँ भने मुख्य अधिकार कहाँ छ त विद्यालय तहको शिक्षाको भने प्रोभिन्सियल लेभलमा छ, प्रदेश तहमा छ। हाम्रै छिमेकमा हेरौँ, भारतमा आधारभूत शिक्षा प्रदेशमा छ, माध्यमिक शिक्षा सङ्घमा छ। ती पाकिस्तानमा हेऱ्यौँ भने आधारभूत र माध्यमिक दुईटै तहको शिक्षा केमा छ भने प्रदेशमा छ। अब सङ्घीयताको नमुना मानिने मुलुक एउटा मानक मान्छौँ हामी कसलाई भन्दा स्विजरल्यान्डलाई। स्विजरल्यान्डमा के छ? क्यान्टोनमा छ। क्यान्टोन भनेको प्रदेश हो, म्युनिसिपल गभर्मेन्ट होइन, त्यहाँ स्थानीय निकाय अर्को छ। र अब साना मुलुक जाउँ एकछिन, नेपाल त सानो मुलुक पर्छ, स्विजरल्यान्ड पनि सानो मुलुक हो। माइक्रोनेसिया र सेन्ट किट्स एन्ड नोभिस जस्ता मुलुकहरूमा हेऱ्यौँ भने हामीले त्यहाँ सङ्घमा छ। अनि काहीँ नभएको चिज हामीले यहाँ किन गरेको? त्यो प्रबन्ध परिवर्तन हुनुपर्छ। हामी चाहन्छौँ खासमा सबभन्दा सङ्घीयताको पक्षधर चाहिँ नेपाली शिक्षक छन्। हामीले के अडान राखेका छौँ भने यो साझा अधिकार
अधिकार चाहिँ कसलाई दिने अथवा साझा दिने,
सूचीमा हुनुपर्छ, अनुसूची 9 मा हुनुपर्छ, तिनै तहका सरकारका बीचमा अधिकार बाँडफाँड हुनुपर्छ हामीले भनेका छौँ।
कुन तहलाई कसरी गर्ने भन्ने कुरा, विद्यालय तहका पनि विभिन्न अवस्थाहरू छन्, त्यो अनुसारले अगाडि बढ्न सकियो।
हो ती अधिकारहरू बाँडफाँड हुनुपर्छ। अनि तीन तहको सरकारको बीचको साझेदारीको कुरा उठाउने चाहिँ सङ्घीयता पक्षधर कि एउटा तहमा सबै अधिकार केन्द्रित हुनुपर्छ भन्ने चाहिँ सङ्घीयता पक्षधर? साझा हुनुपर्छ, सबैको सरोकार हुनुपर्छ, सबैको शिक्षाप्रति साझेदारी हुनुपर्छ भन्ने एकदमै।
भनेपछि त हामी संविधानमै करेक्सन गर्नुपर्ने अवस्थामा गयौँ त यसले गरेर त।
अहिले त ऐनले संविधानमा करेक्सन गर्न सक्दैन। ऐन बनाउँदा केही प्रबन्धहरू निर्माण गरौँ, अहिलेका हाम्रा असजिलाहरू हटुन्, हामीले चाहेको त्यो हो। ऐन मार्फत हामीले गरेको प्रयत्न भनेको जे जे हाम्रा अनुभवमा असजिलो रहन्छ
तपाईँहरूको बोली र व्यवहार एउटै रहन्छ यही सुझावका लागि? राज्यसँग यही पहल गर्नु भएको छ?
र तर हाम्रो लङ टर्म कुरा के हो भने हामी संवैधानिक परिवर्तनका पक्षमा छौँ। विद्यालय तहको शिक्षा अहिले जुन अनुसूची 8 को क्रम सङ्ख्या 8 मा छ, यसलाई अनुसूची 9 मा लानुपर्छ भन्ने हाम्रो एकदम कडा अडान हो, चट्टानी अडान हो।
के छ यो तपाईँहरूले दिएका सुझावहरूलाई अथवा अहिले गरेको सहमतिलाई कार्यान्वयनमा कतिको विश्वस्त हुनुहुन्छ यहाँहरू? कार्यान्वयन हुने कुरामा चाहिँ ऐन बन्ने कुरादेखि लिएर हरेक कुराहरू छन् नि अहिले, अब
अहिले गरेको अहिले सरकारसँग गरेको यो सहमतिले संविधान परिवर्तनको सहमति हामीले गरेका छैनौँ।
त्यो त रहँदैन।
त्यो सहमतिका लागि हामीले के गर्नुपर्छ भने राजनैतिक दलहरूसँग पक्षीकरण गर्नुपर्छ, संवाद गर्नुपर्छ। मुख्य राजनैतिक दलहरू तयार भयो भने त्यो पनि टाढाको कुरा होइन, असजिलो कुरा होइन। तर अहिले चाहिँ यही संवैधानिक प्रबन्धभित्रबाट पनि शिक्षक कर्मचारीको स्वाभिमानको रक्षा कसरी गर्ने, शिक्षक कर्मचारीको हकहितको अवस्था कसरी सिर्जना गर्ने, अहिले जुन अन्याय भएको छ स्थानीय निकाय अन्तर्गत सबैले अन्याय गर्नुभयो म भन्दिनँ, तर तपाईँलाई म एउटा उदाहरण दिउँ। 753 मध्ये 752ले राम्रो गर्नुभयो र एकजनाले मात्रै एउटा मात्रै पालिकामा अन्याय भयो भने त्यो अन्यायलाई छेकथुन गर्ने उपाय के हो? कानुनी रूपले शिक्षक र कर्मचारीको रक्षा गर्ने उपाय के हो? त्यसको प्रबन्ध गर्नुपर्छ नि त। हाम्रा ऐन कानुनमा कोही नागरिकले चोरी गर्यो भने त्यो कुकामलाई कसरी दण्ड गर्ने प्रबन्ध छ नि, त्यसको अर्थ सबैले चोरी गर्छन् भने त होइन। कुनै पनि हामीले नराम्रो काम गर्यौँ भने, कानुनको बरखिलाफ काम गर्यौँ भने के कारवाही हुन्छ भनेर ऐनले बोलेको छ। हो, त्यही कुनै पनि पालिका अन्तर्गत शिक्षकमाथि अन्याय भयो, अत्याचार भयो भने त्यसलाई छेक्ने उपाय के हो भनेर हामीले ती उपाय गर्न खोजेका छौँ। शिक्षक कर्मचारीको स्वाभिमानको रक्षा कसरी गर्ने भन्ने उपायहरूको पक्ष चाहिँ हामीले अहिले यो सङ्घीय कानुनले चाहिँ ती कुरामा निर्माण गरोस्, ती कुराहरू ल्याइदियोस्।
निर्माण गरेको छ।
अनि त्यो एउटा पाटो भयो। सङ्घीय कानुन निर्माण भइसकेपछि पनि, शिक्षा विद्यालय शिक्षा ऐन जारी भइसकेपछि पनि यो संवैधानिक प्रबन्धको बारेमा त हामी आन्दोलनमै छौँ, त्यसमा आन्दोलित हुन्छौँ हामी। एक दिन न एक दिन त त्यो हामी परिवर्तन गराएर छाड्छौँ।
फेरि यहाँहरूले अधिकारको कुराहरू गर्नुभएको छ।
हजुर,
अनि शिक्षामा ठुलो एउटा गुणात्मक परिवर्तन ल्याउनका लागि विद्यालय अथवा सरकारी विद्यालयतर्फ सबैको आकर्षणको केन्द्र बनाउनका लागि यहाँहरूले चालेका कदमहरू चाहिँ के कस्ता रहन्छन्?
अनि हामी अधिकार र कर्तव्यका लागि शिक्षक एकता भन्ने हाम्रो मूल नारा नै हो। हामी कर्तव्य विचेत भएर अधिकारको कुरा गरिरहेका छैनौँ, कर्तव्यप्रति पनि हामी सचेत छौँ। तर यहाँ बुझाइमा कस्तो अवस्था छ भने मान्छेले भन्छन् शिक्षकहरूले त आफ्नो पेसागत उन्नति प्रगतिका माग राखेछन्, शिक्षाको विकासको माग खोइ भनेर सोध्छन्। अनि 20% लगानीको माग के को लागि?
शिक्षकको तलब भत्ता, कर्मचारीको तलब भत्ताका लागि मात्रै हो? समग्र विद्यालय निर्माणदेखि छात्रवृत्तिदेखि अरू सबै परिवर्तन, सबै परिवर्तनको पक्षमा।
राज्यको संरचनादेखि लिएर भौतिकदेखि लिएर प्राज्ञिकदेखि लिएर हरेक कुरा।
अनि अर्को कुरा म सोध्छु, शिक्षकको सेवा शर्त सुविधा राम्रो भयो भने शिक्षक के हुन्छन्? उत्साहित हुन्छन्, अभिप्रेरित हुन्छन्, पेसाप्रति आकर्षित हुन्छन्। अनि शिक्षकको उत्साह र अभिप्रेरणा शिक्षाको विकासका लागि, शिक्षाको उन्नयनका लागि आवश्यक छ कि छैन? त्यसकारण यो यी माग पनि प्रकारान्तबाट त शिक्षाको विकासका पक्षका माग हुन्, शिक्षाको उन्नयनका पक्षका माग नै हुन् नि पेसाका सेवा शर्त सुविधा पनि।
अब के छ लक्ष्मी सर, मैले जोड्न चाहेँ, यहाँले उन्नयनका कुरा गर्नुभयो शिक्षाका क्षेत्रमा। अब शिक्षकहरूले कहिलेसम्म पार्टीको झन्डा बोक्ने अथवा झोला बोक्ने?
होइन, त्यसलाई हामीले शिक्षकहरूले
होइन, विचारमा आस्था रहने कुरा आफ्नो ठाउँमा रह्यो, हरेकको रहन्छ, तर कक्षा कोठा नै प्रवेश नगरिकन झोला बोकेर हिँडेका परिदृश्य पनि त रहे त यो यसका बारेमा चाहिँ समाजबाट पनि गुनासो उठिरहेको छ, तसर्थ अलिकति आकर्षण घट्दै गएको छ।
होइन, त्यो अहिले गलत, जबरजस्ती गलत भाष्य निर्माण गरिएको हो। आम शिक्षकहरू राजनीति गर्दैनन्, हामीले गर्नु पनि हुँदैन। कक्षा कोठामा हाम्रो काम पढाउने हो, अध्यापन गर्ने हो। संविधानले दिएको आस्था राख्ने अधिकारको मात्रै हामीले कुरा गर्छौँ।
सबैमा रहन्छ, त्यो वैयक्तिक अधिकारको कुरा रहन्छ।
आस्था निरपेक्ष, एउटा बौद्धिक मान्छे आस्था निरपेक्ष हुँदैन। संविधानले नै हामीलाई आस्था राख्ने आस्थाको अधिकार दिएको छ मौलिक हक अन्तर्गत। त्यो अधिकारको कुरा मात्रै उठाएको हौँ। हामीले राजनीति गर्न पाउनुपर्छ, शिक्षकले राजनीति गर्नुपर्छ भनेका छैनौँ। जहाँसम्म शिक्षक महासङ्घको सवाल छ, विधानै पढ्नुभयो भने पनि नेपाल शिक्षक महासङ्घ राजनीति निरपेक्ष पेसाका संस्था हुनेछ भनेर लेखिया छ। हामी हो।
विधानमा चाहिँ लेखिएको छ, व्यवहारमा छैन।
अब होइन, म लक्ष्मी किशोर सुवेदी नेपाल शिक्षक महासङ्घको महासचिवको रूपमा राजनीति निरपेक्ष छ। व्यक्ति लक्ष्मी किशोर सुवेदीको कुनै आस्था विशेषसँग सम्बन्ध हुन सक्छ, आबद्धता हुन सक्छ, त्यो अधिकार छ।
रहन सक्छ। भनेपछि विद्यालय प्राङ्गणभित्र प्रवेश गर्दै गर्दा अथवा विद्यालय
हामी आस्था निरपेक्ष छौँ। हामीले कुन विद्यार्थी कुन आस्थाको छ, कुन अभिभावक कुन आस्थाको छ भन्ने कुरा गर्दैनौँ। कुनै राजनैतिक आस्था त्यहाँ हामीले पढाउँदा पनि पढाउँदैनौँ। अझ म त विधि विज्ञानको शिक्षक, उत्तोलक पढाइरहेका हुन्छु, न्युटनका नियम पढाइरहेका हुन्छु, त्यहाँका राजनैतिक आस्थाको कुरा आउँछ। त्यसकारण कक्षामा हामीले
होइन, यहाँ त रह्यो लक्ष्मी किशोर सर मात्रै, एउटा शिक्षक मात्रै रहनु भएन, यहाँ त धेरैको सम्पूर्णको नेतृत्व गर्नुभएको छ।
होइन, कसैले पनि नेपाली पढाउने शिक्षक हो, अङ्ग्रेजी पढाउने शिक्षक, कुनै पनि विषय हामीले कक्षामा राजनीति गरेका छैनौँ, गर्नु पनि हुँदैन, गर्दैनौँ पनि। बाँकी आस्था राख्ने अधिकारलाई, संवैधानिक अधिकारलाई कसैले नियन्त्रण गर्ने ढङ्गले हेर्नु पनि हुँदैन। लोकतान्त्रिक पद्धति हामीले किन ल्याएको त?
मैले अहिलेकै कुरा जोड्नु भयो, विशेष गरेर शिक्षकहरूलाई फुटाउने कार्य यहाँहरूले गर्नुभएको हो कि जुटाउने कार्य गर्नुभयो?
होइन, हामी त जुटाइरहेका छौँ त। शिक्षक महासङ्घ मार्फत सबै साथीहरूलाई हामी जुटाइरहेका छौँ। हाम्रो लक्ष्य नै शिक्षकलाई एक बनाएर, कर्मचारीलाई एक बनाएर, विद्यालयका सबै जति पनि कर्मी छौँ हामी शिक्षक कर्मचारी, सबलाई एकट्ठा बनाएर यो अगाडि लाने हो।
महासङ्घप्रति सामाजिक सञ्जालमा धेरै किसिमका गालीगलौजहरू पनि आए, विभिन्न किसिमका अभिव्यक्तिहरू पनि आए र असन्तुष्टि पनि रहे। महासङ्घले घात गर्यो भन्ने किसिमका जुन किसिमका अभिव्यक्तिहरू आए र शिक्षकहरू असन्तुष्टि भएका अभिव्यक्तिहरू पनि आए, हामी फरक धारबाट उभिन्छौँ भन्ने किसिमका अभिव्यक्तिहरू आए। यसले त अलिकति सन्तुष्टि रहेनछन् भन्ने कुरा त देखाउँछ त
त्यो होइन, त्यो तात्कालीन आक्रोशले पनि कतिपय कुरा आएका छन्।
परिस्थितिका।
तर तपाईँले हेर्नु न, हामी 4 लाख शिक्षक छौँ, सञ्जालमा त्यसरी कति मान्छेले लेखेला? 500ले, 200ले? अनि त्यसलाई हामीले आम शिक्षकको धारणाको हिसाबले लिनु हुँदैन।
अधिकांशको त थियो।
होइन, छैन। सञ्जालमा कतिले लेखेका छन्? तपाईँ सञ्जालमै हामी एकचोटि एनालाइसिस गरौँ न। त्यस्तो होइन, शिक्षकहरूले राम्रो काम भएको छ, पेसागत रूपमा हामी अघि बढिरहेका छौँ भनेर इभ्यालुएसन गर्ने, लेख्ने पनि। तर हाम्रो समाज कस्तो छ भने नकारात्मक कुरालाई अलिक छिटो टिप्ने, त्यसलाई अलिकति प्रचार गरे जस्तो हुने।
प्राथमिकता दिने,
999 मान्छे बोले हुँदैन, एउटा मान्छेले यसो लेख्यो भने आम मान्छेको धारणा त्यही हो भन्ने ढङ्गले हामीले लिन्छौँ, त्यो गलत हो। त्यस्तो होइन।
त्यसरी मूल्याङ्कन गर्नु हुँदैन भन्नुहुन्छ।
हामी शिक्षकहरूलाई अघि लगिरहेका छौँ, शिक्षण पेसा सुदृढ हुँदैछ, शिक्षक कर्मचारी आन्दोलन सुदृढ हुँदैछ।
यो चाहिँ अब यो राज्यले शिक्षकहरूलाई जुन किसिमका
तर त्यसको अर्थ मैले साथीहरूले गुनासो राख्न पाउने, विमति राख्न पाउने अधिकारलाई हामीले चुनौती दिँदैनौँ।
त्यसलाई त यहाँहरूले रोक्नु मिल्दैन,
लोकतन्त्रमा त्यस्तो हुँदैन। नेतृत्वलाई सतर्क गर्न पनि पाइन्छ, नेतृत्वको विरोध गर्न पनि पाइन्छ, सुझाव दिन पनि पाइन्छ, सचेत गराउन पनि पाइन्छ।
सचेत गराउनु पनि पर्छ।
त्यो कुराप्रति हामी एकदम हार्दिक रूपले सत्कार गर्छौँ।
पक्कै पनि नेतृत्व एकाङ्गी भएर अगाडि बढ्नु कदापि त्यो स्वीकार्य हुँदैन, किनकि सम्पूर्णको हकहितका लागि भनेर अगाडि बढिरहेको छ।
होइन, हामी बढ्दैनौँ। हो
अब शिक्षा क्षेत्रसँग सम्बन्धित भएर यहाँ त लाखौँ विद्यार्थीहरूमाथिको एउटा भविष्यको कुरा जोडिन आउँछ।
होइन, जसका लागि लडिरहेका छौँ उहाँको कुरा त हामी सुन्छौँ नि, किन नसुन्ने?
तसर्थ
सुन्छ एकदम हार्दिकतापूर्वक हाँसी हाँसी।
सहस्र सुन्न सक्नुपर्छ।
तपाईँले कस्ता कस्ता कुरा लेखिया छ, तपाईँले हामीले जवाब लेखेका छौँ, काहीँ पनि छैन नि, छैन काहीँ। किनभने म जहिले पनि के बुझ्छु भने हामी उप आम मान्छे जोसँग पदीय भूमिका छैन, दायित्व छैन, उहाँको जे भन्ने पनि हक रहन्छ। त्यो सामाजिक नैतिक बन्धनसँग मात्रै जोडिनु भएको छ। हामी त एउटा मर्यादासँग जोडिया छौँ। हामीले कसैले नेतृत्वमा भएको साथीलाई जे भनौँ त्यही ढङ्गबाट उत्तर दिने हक हामीलाई छैन, प्रतिकार गर्ने अधिकार हामीलाई छैन।
फेरि प्रतिकार गर्नु हुँदैन।
हामी शिष्ट ढङ्गबाट साथीहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ र गइरहेका छौँ। अहिले पनि धेरै रूप फेरिसकेका छ, एउटा ट्र्याकमा आएको छौँ। नेपाली शिक्षक र कर्मचारीको मुहारमा हाँसो सिर्जना गर्ने, उहाँहरूको स्वाभिमानको रक्षा गर्ने, स्वाभिमानलाई उठाउने बाहेक हाम्रो कुनै स्वार्थ छैन।
के छ अब यो निजी विद्यालयदेखि लिएर हरेक किसिमका गतिविधिहरू, निजी विद्यालयमा बढी गुणस्तर छ, सरकारी विद्यालयमा गुणस्तर छैन भन्ने किसिमका आवाजहरू पनि आउँछन्। अब विद्यालय तहमा पढाउने शिक्षकहरूले नै आफ्ना बाबु नानीहरूलाई प्राइभेट स्कुलहरूमा लगेर भर्ना गर्नुभएको छ। यसका लागि चाहिँ यहाँहरूले आवाज उठाउनु भएको छैन? तपाईँहरूले आफूले जहाँ पढाउनुहुन्छ त्यहाँ ल्याएर भर्ना गर्ने वातावरण, अब कतिपयलाई त्यो पहुँच नपुग्ला अथवा वातावरणले पनि नदेला, त्यो किसिमको अवस्था रहला। तर वातावरण हुँदा हुँदै पनि आफैले पढाउने, आफू चाहिँ एउटा बोर्डिङ स्कुलमा विद्यार्थीलाई पठाउने र आफू फरक सरकारी स्कुलमा पढाउन जाने परिदृश्यलाई यहाँहरूले नजिकबाट हेर्नु भएको छ नि त। यो त अलिकति तादात्म्यता मिल्दैन नि, कि मिल्छ?
त्यो अलिक अगाडिको कुरा, अहिले स्थिति होइन काहीँ एकाध होला, मैले छँदै छैन, 100% छैन भनेर, तर शिक्षकहरूले आफ्नै विद्यालयमा ल्याएर विद्यार्थी पढाएका थुप्रै उदाहरण छन्।
होइन, अहिलेकै परिदृश्य पनि छ सर।
अहिले त्यो प्रक्रिया सुरु भएको छ। त्यतिमा हामी त के चाहन्छौँ भने शिक्षकले मात्रै होइन, हाम्रा निर्वाचित पदाधिकारीहरू, कर्मचारीहरू, अरू सामाजिक
राज्यले ठुलो लगानी गरेको छ कर्मचारीहरू निजामती सेवामा लागेका हरेक
अभियन्ताहरू सबैले नेपाल सरकारद्वारा सञ्चालित स्कुलहरूलाई प्रमोट गर्न खोज्नुपर्छ। निजीको बारेमा म कुनै नकारात्मक टिप्पणी गर्न चाहन्न, होइन।
उहाँहरूको त एउटा व्यापारिक दृष्टिकोणबाट छ, कम्पनी ऐनबाट जानुभएको छ,
एउटा प्रक्रियाबाट उहाँहरू, होइन, राज्यले नै एउटा प्रक्रियाबाट उहाँहरूलाई होइन ठाउँ दिएको छ, उहाँहरू सञ्चालनमा, त्यसबारे म नकारात्मक टिप्पणी गर्न चाहन्न।
छुट दिएको छ।
यो विषयमा मैले थप टिप्पणी केही पनि गर्न चाहन्न। तर सामुदायिक विद्यालयहरू अहिले राम्ररी विकास भएर आएका छन्। तपाईँले केही वर्षदेखि हेर्दै आउनुभयो भने विगत 8-10 वर्षदेखि तपाईँले 8000 भन्दा बढी विद्यालय भएका सामुदायिक विद्यालय पनि छन्। अनि यी तपाईँले काठमाडौँमा पनि बीसौँ सामुदायिक विद्यालयहरू अत्यन्त राम्रो उत्कृष्ट भर्ना पाउन नपाउने अवस्थाका सामुदायिक विद्यालयहरू छन्। अब कतिपय सामुदायिक विद्यालयहरू चाहे जति उन्नति गर्न उनीहरूले सकिरहेका छैनन्।
के छ यो विद्यालय तहमा, मैले यहाँ लक्ष्मी सरलाई जोड्न चाहेँ, विद्यालय तहमा विद्यार्थीहरू टिकाउ दर चाहिँ अलिक कम मात्रामा रहेको छ, अझै टिकाउन सकेको छैन। यो कलेजको त समस्या बढी मात्रामा अझ देखिन्छ, विद्यालय तहमा नै अझ विद्यार्थीहरू टिकाउन सकिएको छैन सरकारी स्कुलमा भन्ने आउँछ नि त।
होइन, त्यो चाहिँ त्यसका विविध पक्ष छन्। त्यो पक्ष पनि मलाई त्यो एकदम ठुलो क्षेत्र हो त्यो। तर अहिले सानो छोटकरीमा मैले टिप्पणी गर्दाखेरि एउटा के छ भने सामुदायिक विद्यालयमा हामीले सार्वजनिक विद्यालयमा जुन विद्यार्थीहरू पढाइरहेका छौँ तिनका अभिभावक नै एक ठाउँबाट अर्को ठाउँ सरिरहेका हुन्छन् आर्थिक कारणबाट।
टिकाउ दर त बढाउनु पर्ने एक किसिमले,
त्यो माइग्रेसन छ।
माइग्रेसनका कुराहरू
अभिभावक माइग्रेसन भएपछि त्यो विद्यार्थी कहाँबाट कहाँ पुग्यो, एउटा विद्यालयमा पढिरहेका हुन्छ, अर्को कक्षामा अर्कै विद्यालय, कतिपय त त्यही कक्षामा नै अर्को ठाउँ पुगिरहेका हुन्छन्। त्यो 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 बाध्यता छ।
भनेपछि वैयक्तिक बाध्यता भन्न खोज्नुहुन्छ।
अर्को कुरा अभिभावकको चेतनाको कमी, अभिभावकसँग भएका आर्थिक बाध्यताहरू, नागरिकसँग भएका आर्थिक बाध्यताका कारण पनि सबै विद्यार्थीहरू विद्यालयसम्म आइपुग्न सकेका छैनन्। तर पनि पहिलेभन्दा सामुदायिक विद्यालयहरू धेरै सुध्रेर आएका छन्। राम्रा, तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, अहिले यहाँ एउटा स्कुलको दुईटा स्कुलको नाम लिएँ भने के हुन्छ भने फलाना फलाना स्कुलको मात्रै लियो, अरू लिएन भन्ने हुन्छ।
नमुना विद्यालयहरूका कुराहरू पनि आइरहेका छन्। हामीलाई बायस गर्यो, हामीलाई समर्थन गर्यो।
त्यसरी म नाम लिन्न। तर अनौपचारिक रूपमा म हरेक जिल्लाभित्र थुप्रै विद्यालयहरू जसले उत्कृष्ट नतिजा कायम गरेका छन्, भर्नाका लागि अभिभावकहरू लाइन लागेका छन्, त्यस्ता विद्यालयको उदाहरण त्यस्ता सामुदायिक विद्यालयको उदाहरण म यहाँलाई प्रस्तुत गर्न सक्छु।
तर यस्तो निजी विद्यालयले सम्पूर्ण शिक्षाको हामीले आधाभन्दा बढी अथवा 70% भन्दा बढी ऊ चाहिँ हिस्सा चाहिँ हामीले ओगटेका छौँ।
अनि अरू
नतिजा ल्याउने बेलामा हाम्रो नतिजा हेरेर राज्यले चाहिँ आफ्नो शिर ठाडो गराउँछ। अरू बेला लगानीका कुराहरूमा अथवा काखी च्याप्ने कुराहरूमा सहयोग गर्ने बेलामा सरकारीलाई मात्रै सहयोग गरिरहेको छ। हरेक दृष्टिकोणबाट हेर्ने नजर पनि सरकारीतर्फ राम्रो छ, हामीप्रति छैन भन्नुहुन्छ नि उहाँहरूको धारणा।
होइन, कसैले त्यसो भन्नुभयो भने त्यसलाई मैले अहङ्कारको अभिव्यक्ति भन्छु, त्यस्तो कुरा होइन। अहिले पनि लगभग 75%
सबैले भन्नुहुन्छ 75%।
देशभित्रका 75% विद्यार्थी चाहिँ सामुदायिक विद्यालयमा पढिरहेका छन् अहिले पनि। अब तपाईँले यसलाई यसरी हेर्नु न, सामुदायिक विद्यालयको परिस्थितिलाई म थोरै होइन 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 अनि के अरे थोरै म परिस्थिति तपाईँलाई बताउँछु।
पक्कै पनि 150% त हुँदैन होला।
दूरदराजमा स्कुल छ, विद्यार्थी कम छन् भनेर कतिले आलोचना गर्छन्। एउटा गाउँ छ, त्यो गाउँबाट अर्को गाउँ पुग्न 4 घन्टा लाग्छ, त्यो गाउँमा 30 घर छन् मानिलिनु। 30 घरमा कति विद्यार्थी हुन्छन्? एक घरले कति बच्चा हुन्छन् एक घरमा? अहिले त के अरे जन्मदर पनि घटेको छ। एक घरमा 2 बच्चा भयो भने 60 बच्चा, अनि 61औं बच्चा खोज्न कहाँ जाने? जति राम्रो गरे पनि 61औं बच्चा त त्यहाँ त आइपुग्दैन।
त्यो भन्छ प्राप्त हुँदैन।
अनि विद्यार्थी सङ्ख्याको आधारमा मात्रै शिक्षक राखिदिएपछि 2 शिक्षक, 3 शिक्षक, 5वटा कक्षा चलाएको छ, 2टा शिक्षक छ, अनि त्यो विद्यालय कसरी राम्रो हुने?
सङ्ख्यात्मक दृष्टिकोणबाट हेरिएको छ।
हो, विद्यार्थी सङ्ख्याका आधारमा शिक्षक दिन थालेपछि होइन दिएको छ।
अनि यसका लागि सुझाव दिनुभएको छैन तपाईँहरूले?
हामीले के भनेका छौँ भने कम्तीमा पनि प्रधान अध्यापक बाहेक कक्षागत शिक्षकको प्रबन्ध गरौँ। अहिले पनि लगभग 55,000 शिक्षक अपुग छ सामुदायिक विद्यालयमा। अनि शिक्षक दिन नसक्ने, विद्यालय भवन दिन नसक्ने, पुस्तकालय दिन नसक्ने, अहिले विद्यार्थीको खाजा कटौती गरिरहेको छ सरकारले, विद्यार्थीलाई विद्यालय आउने वातावरण सिर्जना गर्न नसक्ने, अनि राम्रो भएन भनेर मात्रै करार हुन्छ। राम्रो बनाउनका लागि के के वातावरण सिर्जना गर्नुपर्छ भनेर गरिदिनु पर्यो। अहिले तपाईँले राम्रा भएका स्कुलमा जानुहोस्, म यहाँको मिडिया मार्फतै भन्छु, ती स्कुलहरूले उन्नति गरेका छन् जसले सरकारले दिएको बाहेक, सरकारले दिएको पैसा नपुगेर अतिरिक्त शुल्क प्राप्त गरेर, शुल्क भन्दिनँ, अतिरिक्त सहयोग प्राप्त गरेर अभिभावकबाट गरेका छन्, तिनले उन्नति गरेका छन्।
अतिरिक्त शुल्क लिएर
त्यसकारण त्यो वातावरण सिर्जना गर्नु पर्यो र
होइन रिझाउन सकियो, आखिर गरेर देखाउन सकियो भने त त्यसरी सहयोग पनि त प्राप्त हुने रहेछ नि त।
प्राप्त हुन्छ। तर पनि कति साथीहरूले मुद्दा खपेर बडो दुःख पाउनु भएको छ। त्यसैले राज्यले यसरी सहयोग लिन लाउने प्रबन्धको पनि निर्णय गरिदिनुपर्छ भन्छु म त।
भनेपछि यसको अलिकति विरुद्धमा हुनुहुन्छ यहाँहरू।
त्यसकारण लगानी बढ्यो भने राम्रो हुँदो रहेछ भन्ने त त्यसले देखायो नि,
राज्यले पनि त 20% झन्डै शिक्षामा लगानी गरेको छ भनेपछि 20% लगानीले पुग्दैन।
छैन। सिङ्गल डिजिट त म भन्दिनँ, किनभने अहिले 2 अङ्क बल्लैले छोएको छ होइन, 11% होइन।
होइन, कुनै साल 20% बजेट छुट्याउँदै गर्दा
अहिले सबभन्दा बढी भएको एकपटक 17% भएको थियो धेरै पहिले, तर अहिले चाहिँ 11% पनि पुग्न पुग्छ। त्यसकारण 9% वृद्धि हुनु भनेको त ठुलो वृद्धि हो नि, त्यो वृद्धि भयो भने सुधार आउँछ। त्यसकारण राज्यले लगानी वृद्धि नगरिकन, शिक्षक योग्य शिक्षकहरूको आपूर्ति नगरिकन, विद्यालयमा शिक्षण सिकाइको वातावरण सिर्जना नगरिकन, विद्यालयलाई राजनीति मुक्त, हस्तक्षेप मुक्त एउटा संस्थाको रूपमा विकास नगरिकन, अरू कुनै प्रबन्ध नगरिकन खालि गुणस्तरको मात्रै अपेक्षा गर्यो भने त्यो कोरा अपेक्षा हुन्छ। हामी चाहिँ वास्तविक धरातलमा उभिएर अपेक्षा गरौँ। र म अझ के भन्छु नेपाल शिक्षक महासङ्घको तर्फबाट भने, नेपाल सरकारले, राज्यले शिक्षक कर्मचारीको सेवा शर्त सुविधाको लडाइँबाट हामीलाई मुक्त गरिदियोस्, यो सबै प्रबन्ध गरिदियोस्। गुणस्तरको लडाइँ हामी लड्न चाहन्छौँ र त्यो जिम्मा पनि लिन चाहन्छौँ। नेपाल शिक्षक महासङ्घले जिम्मा लिन्छ, आम नेपाली शिक्षक कर्मचारीले हामीले जिम्मा लिन्छौँ ल गुणस्तर विकासको। तर हामीलाई यो लडाइँबाट त मुक्त गरिदिनु पर्यो नि, सेवा शर्त सुविधाको लडाइँबाट मुक्त गरिदिनु।
यसरी एकजुट भएर तपाईँहरूले एउटा निडरपूर्वक तटस्थपूर्वक अगाडि बढ्नका लागि त पहल गर्नुपर्छ होला नि त पक्कै पनि।
गर्छौँ, हामी गर्छौँ, जिम्मै लिन्छौँ भने हामीले, महासङ्घले जिम्मा लिन्छ। तर हामीलाई हाम्रो फलानु खालको शिक्षकहरूलाई यसो गर, थायी गरिदेऊ, तलब देऊ, समान ग्रेड देऊ भनेर लडाइँबाट हामीलाई मुक्त गरिदिनु पर्यो क्या।
के छ यो शिक्षकले गरेका विज्ञापनहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँहरूले?
हामी कुन विज्ञापन
वार्षिक रूपमा गरिने विज्ञापनहरू छन्, यो कम मात्रामा भइरहेको छ भन्नुहुन्छ अथवा उपयुक्त नै छ भन्नुहुन्छ?
होइन, शिक्षक सेवा आयोगले गर्ने होइन, शिक्षक सेवा आयोगले त अहिले भएका रिक्त पदमा विज्ञापन गर्ने हो।
शिक्षक सेवा आयोगले गर्ने विज्ञापनहरू
अहिले भएका रिक्त पदले त पुगेकै छैन त। थप अहिले चाहिँ राहतहरू साबिक उच्च मावि लगायतका शिक्षकहरूलाई गन्दा पनि अझै लगभग 55,000 चाहिँ शिक्षकहरू अपुग छन्। ती दरबन्दी सिर्जना गरेर पहिले त शिक्षाको राम्रो गुणस्तरीय शिक्षाको प्रबन्ध गर्न, गुणस्तरीय शिक्षकको प्रबन्ध त गर्नु पर्यो नि त, त्यो त पहिले आधार हो नि। आवश्यक शिक्षक सङ्ख्या त आपूर्ति गर्नु पर्यो नि राज्यले, त्यो प्रबन्ध गरौँ। अनि त्यहाँबाट अरू भौतिक प्रबन्ध गरौँ, विद्यार्थीका लागि खाजाको प्रबन्ध गरौँ, विद्यार्थीका लागि अरू छात्रवृत्तिको प्रबन्ध गरौँ, छात्रावासहरूको प्रबन्ध गरौँ। त्यो गरेपछि त गुणस्तर विकास त आफसे आफ हुन्छ नि। त्यो जिम्मा हामी लिन्छौँ नि, नेपाल शिक्षक महासङ्घले लिन्छ, हामी शिक्षकहरूले लिन्छौँ।
यहाँहरूको कार्यकाल सकिन्छ, त्यस पछाडि फरक
होइन, यो त संस्था त निरन्तर छ नि त। हामी को कार्यकाल सकिला त अर्को कोही न कोही साथी नेतृत्वमा आउनुहुन्छ, उहाँले जिम्मा लिनु, संस्थाले जिम्मा लिन्छ भनेको।
विधान बनाएर अगाडि बढ्नुपर्छ होला। पक्कै पनि
राज्य पनि त विभिन्न बेलामा विभिन्न प्रधानमन्त्री आउनुहुन्छ, मन्त्रीहरू आउनुहुन्छ, तर राज्य त निरन्तर छ नि,
संस्थाको विधान एउटा बनाएर चुस्त चुस्त विधान बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ।
बढ्छ होइन। विधान त हाम्रो छँदैछ होइन।
लक्ष्मी सर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर,
के छ अहिले अब विद्यालयका यी विविध किसिमका आवाजहरू छन्, अब समग्रमा भन्नुपर्दा यी समस्याहरूलाई निराकरण गर्नका लागि कुन कुन पक्ष के कसरी सुसूचित भएर अगाडि बढ्नुपर्छ? पक्कै पनि यहाँहरू त सुसूचित हुनु नै पर्छ। यसका अलावा को को अझ बढी संवेदनशील भएर अगाडि बढ्यो भने हाम्रो विद्यालय शिक्षा एउटा अन्य देशको तुलनामा पुग्न सक्छ अथवा अरूका लागि समेत अनुकरणीय बन्न सक्छ?
पहिलो कुरा त राज्य सबभन्दा बढी संवेदनशील हुनु पर्यो। शिक्षाको लगानी नाफा होइन, व्यापार होइन, यो चाहिँ एउटा कर्तव्य अन्तर्गत जनताको मौलिक हकको लागि काम गरिरहेको छु भनेर बुझ्नु पर्यो। शिक्षा र स्वास्थ्यमा नाफा भएन भन्ने ढङ्गले हेर्न हुँदैन। पर्याप्त रूपमा भौतिक प्रबन्ध, शिक्षकहरूको प्रबन्ध, अरू सबै जे जे प्रबन्ध गर्नुपर्छ त्यो प्रबन्ध गरिदिनु पर्यो। हाम्रो पाटोबाट हामीले के गर्नु पर्यो भने एकदमै जिम्मेवार भएर यो मेरो कर्तव्य हो, गुणस्तरीय शिक्षाको दायित्वमा मुख्य कर्ता म पनि हुँ भन्ने बुझेर हामी शिक्षकको तर्फबाट हामी काम गर्न तयार छौँ। हामीले पनि त्यो बुझ्यौँ भने र समाजले पनि शिक्षण पेसा मर्यादित पेसा हो, राम्रा राम्रा मान्छेहरू शिक्षण पेसामा आउनुपर्छ भन्ने वातावरण सिर्जना गर्यो भने शिक्षाको भविष्य छ, शिक्षकको भविष्य छ, सबैको भविष्य छ, देशको पनि भविष्य छ।
हस् हस्, यहाँ जुन प्राज्ञिक क्षेत्रमा अगाडि बढ्नु भएको छ, शिक्षकहरू अथवा शिक्षाको क्षेत्रलाई अझ बढी आलोकित बनाउनुपर्छ भनेर यहाँहरू अगाडि बढ्नुभएको छ। यो यात्रा निरन्तर अगाडि बढिरहोस्, यहाँहरूको बोली र व्यवहारको धरातल एउटै रहोस्। आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको शिक्षालय कार्यक्रमलाई समय दिनुभयो, यसका लागि विशेष धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल शिक्षक महासङ्घ का अडानहरू र समसामयिक विषयमा यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत सम्प्रेषण गर्न पाएँ। धेरै धेरै धन्यवाद। नमस्कार।
शिक्षा महत्त्वपूर्ण पाटो हो, तर शिक्षाका क्षेत्रमा विविध प्रकारका परिदृश्यहरू हामीले देखेछौँ। विविधका अन्तरालमा विविध प्रकारका समस्याहरू पनि हामीले देखिरहेका छौँ। ती समस्यालाई हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। ती समस्या छिटोभन्दा छिटो समाधान भएको हामी हेर्न चाहन्छौँ। शिक्षाको क्षेत्र चुस्त दुस्त तन्दुरुस्त अर्थात् स्वस्थ बन्न सक्यो भने सम्पूर्ण देशले विविध आयामहरूमा प्रगति गर्न सक्छ। तसर्थ विद्यालय शिक्षा अत्यन्त एउटा संवेदनशील क्षेत्र हो। यो शिक्षामा राजनीति गर्नु हुँदैन। कुनै पनि वर्गमा रहेका व्यक्तिहरूले व्यक्तिगत स्वार्थलाई हेर्नु हुँदैन। विधान बनाउँदा विधान बनाउने तहमा रहेका व्यक्तिहरू पनि अत्यन्त संवेदनशील भएर अगाडि बढ्नुपर्छ। विविध आयामका समस्याहरूलाई चिरेर अगाडि बढ्नका लागि कुनै पनि पछाडि हट्नु हुँदैन। सबैका समस्याहरू हाम्रा समस्याहरू हुन् भनेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि शिक्षा क्षेत्रले परिवर्तन प्राप्त गर्न सक्छ र जसले समग्र राष्ट्रलाई नै उज्यालो बनाउन सक्छ। आजको कार्यक्रममा लामो समयसम्म शिक्षकहरूदेखि लिएर शिक्षा क्षेत्रका विद्यालय शिक्षाका विविध मुद्दाहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुहुने शिक्षक महासंघका महासचिव आदरणीय लक्ष्मी किशोर सुवेदी हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि शिक्षालय कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।